सबैभन्दा पहिले तपाईको वाइफाई राउटरको पछाडिपट्टि एउटा स्टिकर टाँसेको हुन्छ, त्यो स्टिकरको फोटो खिच्नुहोस्, किनभने त्यहाँ हाम्रो आइपी एड्रेस, युजर नेम र पासवर्ड हुन्छ। अनि ब्याक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुपर्छ। क्रोम ब्राउजर सर्च बारमा जानुहोस् र तपाईको मोबाइलमा जुन चाहिँ अघि पछाडिपट्टि स्टिकरमा थियो आइपी एड्रेस, त्यो आइपी एड्रेस चाहिँ तपाईले यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ अथवा तपाईले राख्नुपर्ने हुन्छ। राख्नुहोला र तपाईले सर्च गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ तपाईको युजर नेम र पासवर्डवाला। यसमा चाहिँ तपाईले जुन राउटरको पछाडि स्टिकरमा चप्टिएको छ त्यो लिएर यसमा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। तपाईले पनि चाहिँ युजर नेम र पासवर्ड यसमा राख्नुहोस् र तपाईले यसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुहोला। त्यसपछि तपाईले यस्तो खालको एडभान्स भन्ने फिचर देख्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ WLAN भन्ने छ, यसमा पनि तपाईले क्लिक गर्नुभयो भने यस्तो खालको नयाँ इन्टरफेस खुल्छ र हामी अन्तिम चरणमा आइसकेका छौँ र तपाईले यहाँ चाहिँ जुम गरेर देखाएको छु, तपाईले देख्न सक्नुहुनेछ। जस्तो यहाँ चाहिँ हाइड गरेर राखेको छ पासवर्ड, यसलाई तपाईले चाहिँ अनहाइड गरेर चाहिँ तपाईले फेरि आफ्नो पासवर्ड के रहेछ भनेर पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईले यो पासवर्ड चेन्ज गर्ने हो भने यो पासवर्ड पुरै पनि चेन्ज गर्न सक्नुहुन्छ र केही भागहरू घटबढ गरेर पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले चाहिँ एउटा वर्ड चाहिँ थपेको छु, यसरी नै तपाईले थप्नुहोला अथवा घटाउनुहोला। त्यसपछि तपाईले यहाँ लास्टमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो अप्लाई भनेर, यसमा गर्नुभयो भने वाइफाईको पासवर्ड चेन्ज हुनेछ। तपाईले क्लिक गर्न बित्तिकै हाम्रो वाइफाईको सिग्नल गएको छ, किनभने हाम्रो वाइफाईको पासवर्ड चेन्ज भएको छ। तपाईले पनि यसरी सजिलै वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ।